साथीहरू, लासो फ्याफुल्ला नमस्कार। फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छौँ। आज फेरि कुन विषयमा भने विशेष गरी हाजमा कम्पनीले बनाएको जापानिजहरू लगायत हाकिमहरू बस्ने क्वार्टर कति भयो त भन्ने सन्दर्भका साथ म उपस्थित भएको छौँ। यो तपाईँको यो क्वार्टर कहाँ पर्छ भन्ने कुरा सन्दर्भका भने त्यो पनि देखाउनेछौँ। अब लागौँ भिडियोतर्फ। दर्शकबिनहरू, यो हाजमा कम्पनीको जापानिजहरू हाकिमहरू बस्ने क्याम्प चाहिँ कहाँ भनेदेखि तपाईँको यो रोसी गाउँपालिका र सुनकोशी गाउँपालिकाको सिमाना अर्थात् गेट, यो गेटभन्दा ठिक अगाडि रहेको छ। यो भिडियो हेर्नुहोला, कहाँनिर पर्दो रहेछ भन्ने सन्दर्भको साथ म देखाउन गइरहेको छु। हेर्दै जाउँ यो कहाँनिर पर्छ भने विशेष गरी ऊ यहाँनिर हेर्नुहोस्, यहाँ फटाफट बनाइरहेको छ। यो यहाँनिर चाहिँ विशेष गरी अहिले बनाउन थालिरहेको छ अलिअलि। यो क्याम्प के हो, क्रसर जस्तो बस्छ भन्ने कुरा छ। हेर्नुहोस् त, अब त्यो क्याम्पतिर देखाउनेछौँ। दर्शकबिनहरू, यो क्याम्प हो भने यो गेटभन्दा मुनि यहाँबाट देखिरहेको छ, योभन्दा मुनि हेर्नुहोस् त, यसो क्याम्प हाजमा कम्पनीको हाकिमहरू क्याम्पहरू बनाउन गइरहेको छ। भिडियो के कस्ता लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अनि भिडियो लामो भयो भनेर दिक्क वाक्क नमानिकन हेर्नुहोला। दर्शकबिनहरू, यो हेर्नुहोस् त, यहाँनिर अहिले बनाइरहेको हाजमा कम्पनीको क्याम्पको दृश्य हो। यसरी गाडीले पसारिरहेको छ। दर्शकबिनहरू, यही हो हाजमा कम्पनीको अफिस अर्थात् हाकिमहरू बस्ने ठाउँ। हेर्नुहोस् त, यो बर्गे खोलाको सिमाना अर्थात् काभ्रेको रोसी गाउँपालिका र सिन्धुली सुनकोशी गाउँपालिकाको सिमानाभन्दा गेटभन्दा मुनि यो सिन्धुली साइडमै पर्छ। यो देवीथान फाँट पर्छ, देवीथान फाँट भनिन्छ। हेर्नुहोस् त, कति मेहनत तरिकाले बनाएको भएको छ। हिजो अस्ति मैले देखाउने बेलामा यति फिनिसिङ थिएन र यति बनाएको थिएन। दर्शकबिनहरू, यसरी फटाफट काम भइरहेको रहेछ। हेर्नुहोस् त, यो अफिस हाजमा कम्पनीको जापानिजहरू बस्ने कम्पनी। कस्तो मेहनत तरिकाले अझै पनि धेरै बाँकी छ काम, तर सर्टकटमा यो पनि त्यो पनि फिनिसिङ भइसकेपछि पनि म देखाउने छु, भोलि पर्सि पनि देखाउनेछौँ, पटक पटक देखाउनेछौँ। वाक्क दिक्क चाहिँ नलाग्नु होला, किनभनेदेखि जापानिजहरू यस्तो किसिमले बसिन्छ भन्ने हजुरहरूले बुझिन्छ र बुझ्नेछ र बुझाउनेछ भन्ने सन्दर्भको साथ म उपस्थित भएको छु। साथै भिडियोलाई सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। साथै लाइक, कमेन्ट, सब्सक्राइब पनि सेयर पनि गर्न नभुल्नुहोला। हेर्नुहोस् त, धेरै छ काम गर्नेहरू, मेहनत तरिकाले बनाएको छ। फटाफट एकदम धेरै चट्टारो जस्तो लाग्यो यो। हिजो अस्ति त 45 दिनभित्र सिद्ध्याउनु पर्ने भनेको थियो, अहिले लगभग सिद्धिन्छ कि सिद्धिँदैन। यो लगभग 1 2 3 4 5 6 7 8 8 9वटा बनाइसकेको छ। बनाइसके अब डेकोरेसन गरिरहेको छ। अपुरो अपुरो छ, कतिवटा बनाउने हो त्यो पनि देखाउने छु। हेर्नुहोस् कस्तो छ कि डेन्जर तरिकाले बनाएको छ। हेर्नुहोस्, लगभग लगभग आधी आधी भइसकेको जस्तो लाग्यो। हुन त के आधी हुनु, फटाफट बनाउन तयारीमा धेरै उहरू छ, मेकानिकहरू यहाँनिर काम गर्नेहरू, लेबर, मिस्त्री, इन्जिनियरहरू। यो ठ्याक्कै तपाईँको गेटभन्दा मुनि सिन्धुली सुनकोशी गाउँपालिका वडा नम्बर 1 पर्छ भने फेरि रोसी खोला गेटभन्दा मुनि, रोसी खोला र तपाईँको सुनकोशी गाउँपालिकाको गेटभन्दा मुनि, रोसी गाउँपालिका र सुनकोशी गाउँपालिकाभन्दा मुनि रोसी बाह्रको गेट र सुनकोशी 1को गेटको ठ्याक्कै बिचमा, तर यो चाहिँ तपाईँको सिन्धुली सुनकोशी गाउँपालिका परिन्छ। यहाँनिर चाहिँ विशेष गरी जापानिजको इन्जिनियर, हाकिम लगायत अफिसहरू बस्ने भन्दो रहेछ। दर्शकबिनहरू, आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। साथै लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नुहोला। ल हेर्नुहोस्, यो चाहिँ अफिस हो भने यतातिर चाहिँ उतातिर अघि देखाएको ठाउँतिर चाहिँ तपाईँको के हो त्यो क्रसर जस्तो के भन्छ त्यसलाई, ऊ बस्ने भन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल हेर्नुहोस् है, यो ठ्याक्कै योभन्दा माथि गेट छ भने गेटभन्दा मुनि यो हेर्नुहोस्, वरिपरि सुन्दर दृश्य छन्। ल हेर्नुहोस्, यहाँनिर चाहिँ क्रसर हो कि के भन्छ त्यो ऊहरू बस्ने त्यो गिट्टी बालुवा लगायत बनाउने राख्ने स्टोर जस्तो स्टोरहरू बस्ने भन्छ। हेर्नुहोस्, फटाफट काम भइरहेको छ। ठ्याक्कै यो गेट छ नि तपाईँको, यो रोसी खोला र रोसी गाउँपालिका र सुनकोशी गाउँपालिका गेटभन्दा मुनि यो सिन्धुली साइडतिर है, फेरि काभ्रे साइडतिर पर्दैन यो, त्योभन्दा मुनि यो सिन्धुली सुनकोशी गाउँपालिका वडा नम्बर 1 देवस्थान फाँटमा पर्छ यो ऊ चाहिँ यो कम्पनीहरू। दर्शकबिनहरू, आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया पनि दिन नहोला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हजुरहरूको एक लाइक जाँदा केही फरक खाँदैन। मैले यो भिडियो बनाएको छन्। यो ल हेर्नुहोस्, जिल्ला प्रहरी कार्यालय सिन्धुली, सिन्धुली 2026 सीमा क्षेत्र प्रारम्भ अरे। यो ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, माथि चाहिँ यो बोर्डमा प्रहरी चौकी कृष्ण डुम्जा भनेर लेखाएर छ। प्रहरी चौकी के हो यो मुनि सिन्धुली सीमा क्षेत्र समाप्त भन्छ कि योभन्दा माथि, यो गेटभन्दा माथि चाहिँ सीमा क्षेत्र समाप्त है। फेरि यो गेट छ नि, यो गेटभन्दा मुनि। दर्शकबिनहरू, आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया पनि दिनुहोला। साथै लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। जापानिजहरू कसरी बसिन्छ, नेपालीहरू जस्तो ठेकदारहरू जस्तो होइन, किनभने मजबुत तरिकाले एकदम स्ट्रङ बनाएर यस्तो यस्तो कम्पनीहरू माथि तल देखिरहेको कम्पनीहरू जस्तो बनाएर बस्छ। दर्शकबिनहरू, आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया पनि दिनुहोला। साथै लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन।